नमस्कार, म हो लजिम बुढा। यहाँहरूलाई मेरो यो युट्युब च्यानलमा स्वागत छ। म अहिले यो जापानको टोकियो सहरमा छु। प्रवीणजी, यो कुन ठाउँ गरे?
यो टोकियो हिगासिजो।
ज्यू। यहाँ मसँग चाहिँ एकजना साथी हुनुहुन्छ। जापानमा वर्किङ भिसा चाहिँ कसरी प्राप्त गर्न सकिन्छ, हामीले चाहिँ त्यो सम्बन्धी चाहिँ उहाँको अनुभवको बारेमा कुरा गर्ने प्रयास गर्नेछौँ। यहाँहरूलाई मलाई लाग्छ यो चाहिँ जापानमा वर्किङ भिसामा आउन चाहने प्लस आइसकेका विद्यार्थीबाट चाहिँ वर्किङ भिसामा चाहिँ कसरी जान सकिन्छ भनेर त्यो जो साथीहरूले चाहिँ सोचिरहनुहुन्छ उहाँहरूको लागि चाहिँ यो चाहिँ केही चाहिँ इन्फर्मेटिभ भिडियो हुनसक्छ भन्ने चाहिँ मैले चाहिँ आशा गरेको छु। प्रवीणजी नमस्कार।
नमस्कार, तपाईँको युट्युब च्यानलमा धन्यवाद।
यो जापानमा यो जापानमा चाहिँ यो वर्किङ भिसा निकाल्ने प्रक्रिया खास के रहेछ?
तपाईँको जापानमा चाहिँ अब जापानमा चाहिँ तपाईँको चाहिँ वर्किङ भिजा निकाल्ने प्रोसेस भने चाहिँ तपाईँको जापानमा स्टुडेन्ट बस्यो भने तपाईँको भिजा पनि अलि चाहिँ न्युखानको किबिसी काम नेपालीहरू चाहिँ अब पैसाको लागि चाहिँ विदेश आइन्छ।
अलिक कराएर भन्नुहोस् तेरेनका।
अब पैसाको लागि विदेश आएपछि अब चाहिँ नेपालमा चाहिँ भिजा आएन, स्टुडेन्टमा चाहिँ 28 भन्दा बढी चाहिँ काम गर्न पाइँदैन नियममा छ जापानको रुलमा। नेपालीहरू चाहिँ पैसाको लागि चाहिँ धेरै जापानमा चाहिँ काम बढी गरेको हुनाले चाहिँ भिजा पाउने सम्भावना चाहिँ कम हुन्छ त्यसो।
के विद्यार्थीमा?
हजुर। अनि न्युखानले चाहिँ त्यो धेरै उ गरेपछि भिजाहरू चाहिँ अब रिजेक्ट गरेर चाहिँ नेपालमा पठाउने फर्काउने चाहिँ एकदम अहिलेको सन्दर्भमा धेरै चाहिँ बढेको छ। त्यही भएर चाहिँ नेपालहरू चाहिँ विद्यार्थीहरू चाहिँ अब सानो निहोङ्गाको सोचको भयो, सोचको हुने बित्तिकै नेपालमा चाहिँ दाइगाको नेपालमा चाहिँ ब्याचलर भएकोहरू चाहिँ निहोङ्गा पढ्दा पढ्दै तपाईँको चाहिँ वर्किङ भिजामा चेन्ज गर्ने अथवा चाहिँ नहुनेहरू चाहिँ अब सेनमुन सक्ने बित्तिकै तपाईँको चाहिँ यो वर्किङमा चेन्ज गरेर चाहिँ आफ्नो चाहिँ परिवार डिभिजनमा चाहिँ अब के अरे परिवारहरू ल्याएर चाहिँ अब काम सम्हालेर यताउति गरेर चाहिँ जापानमा चाहिँ अब चाहिँ आफ्नो लाइफ चाहिँ रमाइलो भएर चाहिँ बिताएको पनि छ। यो पनि हो एक त अझ राम्रो। अब कोही कोही साथीहरूले चाहिँ अब जेकिन होकिनहरू प्लेट लिएर आफू चाहिँ रङ लास्टै जापानमै जिउने, नेपाल गएर के गर्ने त्यो सोचले पनि चाहिँ वर्किङ भिजा गरेको पनि छ नेपालमा चाहिँ धेरै। अब
होइन, त्यो वर्किङ भिसा त्यो मैले कुरा बुझेँ होइन, त्यो वर्किङ भिसा चाहिँ निकाल्ने होइन। तपाईँले जस्तै नेपालबाट चाहिँ ब्याचलर पासहरूले चाहिँ अब यहाँ आउने बित्तिकै गर्न सक्छन्, अनि त्यो के अरू जस्तै एसएलसी पास यिनी प्लस टू गरेर आउने यिनीहरूको लागि सन्दर्भमा के अलि गाह्रो हो कि खास के हो त्यो?
एसएलसी अब प्लस टू गरेर आएको चाहिँ अलिक गाह्रै छ तपाईँको। निहोङ्गो गएको सोचेको भए पनि अब त्यो भाषाको चाहिँ त्यो भाषा निहोङ्गाको भने चाहिँ निहोङ्गो चाहिँ जापानमा चाहिँ त्यो भाषा भन्छ ल्याङ्ग्वेज क्लास हो तपाईँको सुरुमा। त्यो पास गरिसक्यो तपाईँको चाहिँ प्लस टू जस्तै नेपालको प्लस टू जस्तै ब्याचलर जस्तै नेपालको यो जापानमा चाहिँ सेनमुन गएको भने चाहिँ ब्याचलर जस्तै क्या तपाईँको त्यो कम्पलसरी पास गर्नुपर्छ। त्यो चाहिँ अब ग्रेजुएसन भइसकेपछि चाहिँ तपाईँको वर्किङमा चाहिँ ट्राई गर्नुपर्छ।
भनेपछि यो नेपालबाट आउने यो जो प्लस टू मात्र पास गरेर आए उनीहरूले चाहिँ यहाँ आएर न्युन गएको सिधिसकेपछि फेरि यो केमन गएको पनि पढ्नु पर्छ।
हजुर
कस्तो यो जस्तै यहाँको त्यो न्यूनतम मापदण्ड पुरा गर्छ, मतलब चाहिँ जस्तै यहाँ तपाईँले सेमन गएको भन्नुभयो होइन, अथवा नेपालबाट ब्याचलर गरेर आउनेहरूले त तत्कालै पनि गर्न सक्ने कुरा भयो।
हजुर हजुर हजुर
यहाँ जो प्लस टू गरेर आउँछन् उनीहरूको लागि चाहिँ सेमन गएको सिधाइसकेपछि गर्न सक्ने भयो।
हजुर।
तर त्यो प्रक्रिया पुरा गरिसकेपछि जस्तै यहाँबाट पनि त्यो सेमन गएकोहरू पनि कम्प्लिट गरिसकेपछि त्यो कतिको सहज छ के सबै त्यो सेमन गएको कम्प्लिट गर्ने जति सबैले चाहिँ वर्किङ भिसा निकाल्न सक्ने के त्यस्तो सम्भावना छ कि के छ त्यो कतिको त्यो प्रक्रिया?
अनि सम्भावना चाहिँ 100मा 80% छ तपाईँको, सम्भावना नहुने नहुन्छ। तर कोही कोही गएकोले चाहिँ आफूले गएकोले पढ्दा पढ्दै सानो गएको पढ्दा पढ्दै अब तिमीहरू वर्किङ गर्न चाहनेहरू कि पढ्न दाइगाको छिर्ने चाहनेहरू को को छ पहिले टिचरहरूले सोचे क्या खाकुरिन गरेर चाहिँ अब सेनमुन गएको अब वर्क पनि गर्नेहरूले चाहिँ वर्क पनि गरेर चाहिँ उनीहरूको चाहिँ इन्टरभ्यू सेजमै खाइ हुन्छ नि तपाईँको चाहिँ अब सेमिनारहरूमा लगाएर चाहिँ कम्पनीको सेमिनार कम्पनीको चाहिँ कम्पनीको बारेमा यस्तो तपाईँको सेमिनार हुन्छ नि त्यहाँ सबै स्टुडेन्टहरू लान्छ। तपाईँ कोही वर्किङ गर्न चाहनु भने लु तिमीहरूको चाहिँ आफ्नो चाहिँ बायोडाटाहरू जेम्बो त्यो रेक्सोहरू लेखेर ल्याऊ, लगाएर बुझाउँछ भने सेन्सेले चाहिँ त्यो गरेर इन्टरभ्यू त्यो सेमिनार लगाएर चाहिँ त्यहाँबाटै छनौट पनि गरिन्छ कोही कोही। प्रायः जस्तो 100मा 5% चाहिँ त्यति गएकोबाट गरिन्छ, राम्रो पढ्नेहरू, राम्रो एन2 सेन्टूहरू लिएकोहरू होइन। जस्तै भाषा साधारण भने चाहिँ आफैले चाहिँ यसो दले सले आफै सकेसम्म आफूले काम गरेर खाइसकेर गरेर चाहिँ गरेका छन्।
जो एकदम जान्ने छ, ट्यालेन्ट छ, उसले आफैले पनि अब उहाँले भन्नुभएको जस्तै इन्टरभ्यूहरूमा कम्पिटिसन गरेर आफैले पनि त्यो कामहरू खोज्न सक्ने अथवा त्यहीँबाट वर्किङ भिसा निकाल्न सक्ने त्यो स्थिति छ होइन।
हजुर हजुर
जो त्यो क्लासमा चाहिँ रातभरि काम गरेर सुतेको सुते गर्ने अनि फेलै फेल हुने, तर पनि जबरजस्ती होइन त्यो ग्रेजुएट भएकोहरूले त्यो इन्टरभ्यू फेस गर्न सक्दैनन्।
हजुर हजुर हजुर
तपाईँले अहिले उल्लेख भन्नुभएको जस्तै इन्टरभ्यूहरू ल्याउन सक्ने त्यो हैसियतका हुँदैनन्।
हजुर
अनि तिनीहरूको सन्दर्भमा चाहिँ त्यो वर्किङ भिसा चाहिँ के दलीयहरूको पछि नलागेसम्म त्यो सम्भव छैन।
हजुर। जापानमा तपाईँको फेल र पास भनेको हुँदैन तपाईँको। अब जस जापानमा अब पढाइ भनेको कोहीको अब चाहिँ नम्बर वाइज नम्बर हुन्छ तपाईँको, अलिअलि भाषा भनेको जान्ने नजान्ने पनि हुन्छ, तर आफू साधारण भाषा त जसले पनि जाने हुन्छ होइन, इन्टरभ्यू फेस गर्नेसम्म भाषा जाने हुन्छ। तर त्यसको लागि चाहिँ के गर्नु भने साथी कोही चाहिँ साथी मार्फत अब दले मार्फत अलिअलि चाहिँ अब वकिल ट्याक्सहरू अलिअलि कति चार्ज कति लाग्छ त्यो अलिअलि पैसाहरू दिएर चाहिँ गरिन्छ प्रायः जस्तो।
त्यो दलीय मार्फत गइयो भने खास दलालको चार्ज चाहिँ कति छ, तपाईँले केही आइडिया छ?
हजुर
त्यो भन्नु, त्यो किन लुकाउने होइन, त्यो भएको कुरा त्यो भन्नु।
हजुर। दलाल चार्ज कोहीले अब नेपालीहरू चाहिँ अलि बढी लिन्छ होइन, नेपालीहरू बढी भन्दा नेपालीहरू चाहिँ अब चाहिँ 50-60 मान त्यति लिन्छ।
बढी भन्नाले कति?
जापानिज दले भेट्यो भने तपाईँको चाहिँ 10देखि 30सम्म लिन्छ जापानिज। तपाईँको बङ्गलादेशी श्रीलङ्कीहरू भेट्यो भने 80 मान 60 काम चाहिँ गर्दैन। राम्रो कामको लागि चाहिँ तपाईँको जापानी चाहिँ
तर जापानिज दलालहरूले त जापानिजहरूले त त्यस्तो अहिले भाषा सासा नभएकोले त लिँदैन होला नि त।
भन्न चाहिँ तपाईँको यहाँनिर चाहिन्छ, यति चाहिँ अब प्लस पोइन्ट हुन्छ भन्छ, तर उनीहरूले चाहिँ जसरी भए पनि अब हामीले पैसा दिए त हो, उनीहरूले पैसा चाहेको, हामीले पनि अब काम चाहेको, काम गरेपछि अब उनीहरूले जसरी भए उनीहरूको चाहिँ एउटा ठाउँमा चाहिँ मान्छे फेल भयो भने अर्को ठाउँमा जस टाढा ठाउँ भनेको नजिक पनि हुन्छ टाढा पनि हुन्छ होइन, कोही सहरमा कोही अब गाउँ साइडतिर जस काम चाहिँ लगाइदिन्छ धेरै चाँडो।
त्यो यसरी आफ्नै प्रयासमा अथवा चाहिँ दलालहरू मार्फत वर्किङ भिसा निकालिसकेपछि त्यो हरेक महिना चाहिँ त्यो कामदारले चाहिँ त्यो पैसा चाहिँ कतिसम्म कमाउँदो रहेछ यो वर्किङ बस्नेहरूले?
हजुर हजुर हजुर। तपाईँको कमाउनुहुन्छ पैसा भनेको चाहिँ कति भने अब कम्पनी हेरी हेरी हुन्छ। तपाईँको राम्रै कम्पनी अब पऱ्यो भने चाहिँ कोही कोही तपाईँको चाहिँ बोनस भन्ने हुन्छ तपाईँको होइन, अब हप्ताको 2 दिन बिदा पाएर त्यसरी पनि मान्छेले अब तपाईँको यहाँको ट्याक्सहरू काटेर होइन वर्षको 2 चोटि एकचोटि बोनस पाएर तपाईँको 20 मानसम्म पनि पाउने पनि छ होइन। होइन म बोनस नपाउने खाइसियाहरू पनि तपाईँको त्यो कोही 18 मान छ, कोही तपाईँको चाहिँ बोनस नपाए पनि तपाईँ काम चाहिँ अब दिनको चाहिँ कोही ठाउँमा चाहिँ 12 घन्टा गर्नुपर्छ, 13 घन्टा गर्नुपर्छ गर्दाखेरि कोहीको चाहिँ 25-26 मान पनि पाउने पनि छ। कोही ठाउँमा पनि तपाईँको आफै चेकिङ सेकिङ ट्याक्सहरू आफै तिर्यो भने 20-30 मान कमाउनु पनि छ।
तर त्यो पैसा चाहिँ जस्तै तपाईँले 18 मान अथवा 25 मान अथवा 30 मान कमाउँछ, त्यो मासिक रूपमा त्यो हो कि अथवा घन्टाको आधारमा त्यो?
तपाईँको अलि धेरै पैसा हुने चाहिँ तपाईँको अब बोनस नपाउने, ट्याक्स नकाट्ने, आफै तिर्ने भने चाहिँ अब त्यो घन्टा सिस्टम हुन्छ तपाईँको 30 मान 25 मान पाउने होइन। अब मासिक रूपमा भने चाहिँ कोही अब बोनस सोनस काट्ने ट्याक्स काटेर चाहिँ तपाईँको त्यही 20 मान 18 मान जति पाउँछ।
समग्रमा महिनामा चाहिँ 18 मान कमाउनलाई त्यो कति घन्टा खट्नुपर्छ एक दिन?
त्यसमा तपाईँको 18 मान पाउनलाई चाहिँ अब तपाईँको बोनस सोनस काटेर 12-13 घन्टा
एक दिन।
हाकेन साकेन भयो भने, हाकेन कम्पनी भयो भने तपाईँको 8 घन्टा 9 घन्टासम्म चाहिँ होइन। होइन कम्पनीबाट छिरेपछि तपाईँको काम नसकिकन अब निस्किने कुरो हुँदैन, आफ्नो जिम्मेवारी त पुरो गर्नु पऱ्यो। अब मान्छे हो, काम भन्दा गर्दा गर्दा ढिलो हुन्छ, कहिले केही बिग्रिन्छ होइन, अब ऊ हुन्छ सुइखाहरू के अब यो पुगेन ऊ पुगेन भनेर सबै अब भोलिको लागि त जिम्मे गर्नु पऱ्यो नि त आफूलाई सजिलो हुनलाई। अब काम गरिसक्यो भोलि फेरि आफूले गाह्रो हो। अब खाइसक्नु भइसकेपछि तपाईँ चाहिँ वर्क पर्मिट खाइसक्नु भएपछि चाहिँ जिम्मेवारी हुन्छ खाइसक्यो होइन। अब भोलि चाहिँ आफूलाई चाहिँ काम गर्दा टाइम सक्यो, टाइममा चाहिँ खाना निकालेर काम गर्न सक्यो भने, टाइममा सक्यो भने उनीहरूले पनि राम्रो गर्छ नि त, त्यो आफ्नै लागि हो।
अलि कराएर भन्नुहोस्।
त्यसको लागि चाहिँ अब 12-13 घन्टा चाहिँ काम गर्छ।
अब महिनामा चाहिँ सरदर के त कामदारले महिनामा चाहिँ अब 18 मान, मतलब चाहिँ नेपालको 18 मान भनेको 1,80,000को हाराहारीमा कमाउँछ।
कमाइन्छ।
तर त्यो त्यति कमाइ गरिसकेपछि यहाँ खास त्यो कमाइ त त्यति हो भने तर खर्च चाहिँ कति हुँदो रहेछ प्रवीणजी? त्यो केही के छ त्यो?
खर्च पनि तपाईँको हुन्छ।
तपाईँले महिनामा जस्तै 1,80,000 कमाउनु भयो भने खर्च चाहिँ कति हुन्छ?
हजुर, खर्च तपाईँको 9-10 8-9मा नै हुन्छ तपाईँको, त्यो ठाउँ हेरी हुन्छ। अब टोकियोतिर भने तपाईँको अब चाहिँ कहाँ मान्छेको कम्ती पनि 4 मनभन्दा घटीको पाउँदैन। तर 1 डिग्रीको रुमलाई अब परिवार बस्नु पऱ्यो, अब खाना पऱ्यो, अब यताउति गर्नु पऱ्यो। अब पहिला स्टुडेन्ट हुँदा त साथीभाइसँग बस्ने, एउटै रुममा 4-5 जना बस्ने। अहिले त परिवार भएपछि तपाईँको बत्ती सत्ती पानी सबै गर्दाखेरि लगभग 8-9-10 मान त लाग्छ रुममा। अब यस्तै बाहिर जानु भने सस्तो पनि पाउँछ, 5-6 जानु बत्ती सत्ती ग्यास स्यास सबै फ्री हुन्छ।
तपाईँ चाहिँ जापान चाहिँ आउनुभएको कति वर्ष?
जापान आएको तपाईँको भयो नि लगभग 7-8 वर्ष भइसक्यो। मैले पनि अहिले पहिला फुकुओकामा आएको, त्यहाँबाट स्टुडेन्ट लाइफ न्योङ गएको सकेँ, त्यसपछि टोकियोमा आएर चाहिँ यो तपाईँको सेनमन गएको सकेर वर्किङ गरेको भर्खर 3 वर्ष हुन्छ। 3 वर्ष हुन्छ, अहिलेसम्म रमाइलै चलिरहेछ, बुढाबुढी बसेछ।
के तपाईँले चाहिँ त्यो दलालहरू मार्फत वर्किङ भिसा निकाल्नु भएको कि तपाईँले चाहिँ आफै निकाल्नु भएको?
मैले चाहिँ सुरुमा आफै निकालेको। कसरी भन्ने अब तपाईँलाई सुरुमा चाहिँ यहाँ नयाँ हाकिम घाइसे खोलेको रहेछ, त्यति बेला चाहिँ उसलाई चाहिँ मान्छे चाहिएको रहेछ। मलाई एउटा साथी मार्फत चाहिँ नम्बर पायो, यहाँ चाहिँ अब कामहरू लगाइन्छ। मलाई खास भने म त्यति बेला चाहिँ सेनमुन ग्रेजुएसन भएर मैले 6 महिनाको खाद्य भिजा लिएको थिएँ, कम्पनी खोज्ने भनेर भिजा। त्यो भित्रमा मैले साथी मार्फत पाएको, यहाँ मलाई चाहिँ काम चाहियो। त्यति बेला चाहिँ मलाई चाहिँ कस्तो भने अब खाद्य 6 महिना लिइसकेपछि काम धेरै गर्नु पाउँदैन, कोही परि कम्पनी खोज्ने भने। त्यही बिचमा मैले चाहिँ अब चाहिँ त्यहाँ ह्यान्ड क्यास काम पाउँछ भनेर चाहिँ नम्बर लिएको थिएँ। त्यो नम्बर मार्फत यहाँ चाहिँ अब कन्ट्याक्ट गरेर आउनुहोस्, आइसिएको सेमिनार छ भनेर भन्यो। अनि हामी चाहिँ आफ्नो बायोडाटाहरू लिएर जाँदाखेरि चाहिँ हाम्रो कम्पनी यस्तो यस्तो हो, यहाँ चाहिँ यस्तो यस्तो चाहिँ भ्याकेन्सी छ, तपाईँ गर्न चाहन्छ भने आउनुहोस् भनेर चाहिँ हामीले चाहिँ पहिले सुरुमा नै फ्रीमा गरेको छ।
भनेपछि तपाईँले 6-7 लाख जोगाउनु भयो।
6-7 लाख भनेर 5-6 लाख चाहिँ जोगाउनु भयो, 5-6 लाख चाहिँ जोड्नु छ।
म यो जापान आउनुभएको चाहिँ कति वर्ष भयो?
जापानमा 7-8 वर्ष भयो लाइसेन्स।
उहाँ होइन, मेरो उहाँ चाहिँ आजभन्दा 8 वर्ष अगाडि चाहिँ जापान आउनुभएको, तर कतिपय कुराहरू सेयर गर्न नमिल्ला होइन, तर तैपनि म उहाँलाई चाहिँ म सोध्छु होइन, यो 8 वर्षको अवधिमा त पैसा चाहिँ कति कमाउनु भयो केही भन्नु मिल्छ?
हजुर हजुर,
त्यो भन्नु मिल्छ भने भन्नुहोस् होइन, मिल्दैन भने ठिकै छ होइन।
कति कमाउनु तपाईँको अब पहिला आएर सुरुमा हामीले 6 महिना सुरुमा आउँदाखेरि 6 महिना कामै गऱ्यो भने तपाईँको आउँदाखेरि अब 12-14 लाख लाग्यो तपाईँको। 12-14 लाख त ऋण तिर्न कम्तीमा तपाईँको 4 वर्ष जति त ऋण तिर्नै लाग्यो। तपाईँको चाहिँ अब कसरी लाग्यो भने तपाईँको सुरुमा 6 महिना काम पाएन, त्यसपछि न्याउ गएको सक्यो 1.5 वर्षमा। न्याउ गएको सकेपछि तपाईँको चाहिँ फेरि यहाँ अब ठाउँ चेन्ज गर्नु पऱ्यो नि, अब फुकुओका केनबाट चाहिँ टोकियो आउनुभयो। सहरमा आउनुपछि तपाईँको चाहिँ अब नयाँ ठाउँमा आउनुपछि जिरो लेभलबाट सुरु हुने चाहिँ यहाँ अब काम नपाउने, फेरि यहाँ आएपछि 6 महिना काम नपाउने, कहाँ के भने केही ठाउँ नपाउने, यताउति गर्दाखेरि चाहिँ हाम्रो त त्यति गर्दा लसको लस भएर चाहिँ हामी चाहिँ लगभग 3 वर्ष जति 4 वर्ष जति चाहिँ ऋण तिर्नै लाग्यो। त्यसपछि चाहिँ हाम्रो अब चाहिँ त्यसपछि चाहिँ फेरि सेनमुन गएको लागि यताउति गरेर पैसा जम्मा पारेर अलिअलि होइन 8 वर्षभित्रमा तपाईँको 50-60 लाख जति त्यति चाहिँ सेटलमेन्ट
त्यो 50 से 60 लाख चाहिँ तपाईँले चाहिँ नेपाली पठाउनु भयो।
नेपालमै भनौँ सकल नेपाल भएर यसो अब आफ्नो जग्गा सग्गा किनेर फ्यामिली लिएको छैन, आफू त यहीँ छ जापानमा, अब यस आफ्नो परिवारको
विदेश बसिसकेपछि विदेशबाट चाहिँ अब आफ्नै मुलुक फर्किने र आफ्नै मुलुकमा चाहिँ त्यो केही गर्ने भन्ने त्यो बहसहरू चाहिँ मिडियाहरू अथवा आजभोलि चाहिँ सोसियल मिडियाहरूतिर चाहिँ सधैँ चलिरहेको हुन्छ। म उहाँलाई चाहिँ सोध्छु होइन, जहाँ विदेशमा कति वर्ष बसिसकेपछि चाहिँ नेपाल फर्किने हो?
अब
खास खास कति वर्ष चाहिँ बस्नुपर्छ विदेशमा? जस्तो तपाईँ त 8 वर्ष बसिसक्नु भएको छैन, खास कति वर्ष बसिसकेपछि नेपाल फर्किने?
त्यो चाहिँ हामीले अहिलेसम्म चाहिँ अब निर्णय गरेको छैन होइन। नेपालमा फर्केर अब यो तपाईँको अब उमेर पनि हाम्रो त लगभग अब 35-40 वर्ष भइसक्यो, आधा उमेर गइसक्यो। जापानमा पनि 8-9 10 वर्ष लाग्यो। पहिले पनि नेपालमै अब ढिलो आयो, 28-29 वर्षमा आएको। अहिले समयमा नेपाल गएर पनि के गर्नु, अब यहीँ भइरहेको कामलाई अब महिनाको मासिक रूपमा चाहिँ अब बुढाबुढीमा चाहिँ 5-6 लाख रुपियाँ कमाएर नि आफ्नो जीवन रमाइलोसँग बितिरहेछ भने अब नेपाल आफ्नो स्वदेशमा त मातृभूमि जन्मस्थलमा त जानुपर्छ। तैपनि अब अहिलेको अवस्थामा चाहिँ गएर चाहिँ अब फेरि नेपाल जाउँ, सेलेड हौँ, के गरौँ, नेपालको त्यही हो अन्धधुन्द होइन। नेपालमा चाहिँ अब देश विकास त्यस्तै हो, अब नेपालको कानुन त्यही हो। नेपालमा धेरै अब चाहिँ उयो छ, पछि परेको छ होइन अब विकास रूपमा। त्यही भएर नेपालमा चाहिँ अब अहिले जाने सोचै छैन। पुरै
भनेपछि अझै तपाईँ चाहिँ केही वर्ष चाहिँ अझै बस्नुहुन्छ?
अब बसिन्छ। हजुर
अरू जस्तै होइन हाम्रो कतिपय साथीभाइहरू नेपालबाट जापान तर्खर हुनुहुन्छ होला होइन, अथवा चाहिँ यहीँ होइन कतिपय वर्किङ प्रोसेसमा हुनुहुन्छ होइन, हाम्रो त्यो नेपाली दाजुभाइहरूलाई, जापानमा बस्ने नेपाली दाजुभाइहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर
अब जस्तै धेरै पढ्ने होइन गामबाटी गर्ने भन्नुहुन्छ कि अथवा के भन्न चाहनुहुन्छ, अथवा वर्किङ भिसा चाँडै निकाल्नु पर्छ कि के भन्नुहुन्छ तपाईँको सल्लाहको, तपाईँको विचार उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, म चाहिँ के सन्देश भन्न चाहन्छु भने नेपाली दाजुहरू छ नि जापानमा जति आउनु भएको छ उहाँहरूलाई चाहिँ नेपालमा ब्याचलर हुने चाहिँ अब चाहिँ निहोङ्गाको पढ्दा पढ्दै राम्रो कम्पनी खोजेर चाँडै नै कम्पनी खोजेर चाहिँ वर्क पर्मिट गर्दा राम्रो हुन्छ होइन। नसक्नेहरूले चाहिँ अब चाहिँ कामलाई आफूले चाहिँ ध्यानपूर्वकले काम गर्ने, कामलाई पनि आफूलाई अब तपाईँको चाहिँ आफ्नो भिजा सम्बन्धीलाई जोगाएर कामलाई अब ट्याक्स छलेर काम गर्ने हो कि आफ्नो चाहिँ जसरी भए पनि अब चाहिँ जापान आइसकेपछि तपाईँको ऋण तिर्नु पऱ्यो, के गर्छु भनेर एउटा सोच लिएर त आएको हुन्छ। त्यसलाई चाहिँ तपाईँहरूले ट्याक्स छलेर गर्ने कसरी चाहिँ आफ्नो चाहिँ लाइफ सोचेर चाहिँ काम गर्नुहोस् भन्ने चाहन्छु।
हाम्रो मैले चाहिँ उहाँलाई चाहिँ हल्का रिक्वेस्ट गरेको थिएँ, तपाईँले चाहिँ सानो इन्टरभ्यू दिनु पऱ्यो भनेर। अब मेरो रिक्वेस्टलाई स्वीकार गरी इन्टरभ्यू दिन उहाँ चाहिँ होइन तयार हुनुभएकोमा उहाँलाई चाहिँ होइन धन्यवाद नदिइकन हामी चाहिँ बस्न सक्दैन। धन्यवाद प्रवीणजी।
ल धन्यवाद तपाईँले पनि अब यहाँ मलाई चाहिँ अब जापानको चाहिँ अब वर्क पर्मिट बारेमा जापानमा आउने भाइ बहिनीहरू बारेमा सोध्नु भएकोमा अब फेरि फेरि पनि तपाईँहरूलाई पनि यस्तै मौका मिल्छ है, फेरि फेरि इन्टरभ्यूमा फेस गरौँला। धन्यवाद।
हजुर, किन यो त्यो सर त्यो पनि आइरहेछ, त्यो